दशैं कसको हो, कसको होइन? सेवा तथा हार्दिक नमस्कार। तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँ हामी विविध सांस्कृतिक विषय, भाषा, साहित्य लगायतका विषय प्रस्तुत गर्ने गर्छौँ। यहाँ हामीले केही श्रृङ्खलामा दशैं विमर्श प्रस्तुत गर्न लागेका छौँ। यसै क्रममा आज दिनेशराज पन्तको विचार प्रस्तुत गर्न लागेका छौँ। उनको यो विचार nepallive.com मा प्रकाशित छ। अब लागौँ विषयवस्तुतिर। एक थरीले दशैं सबैको चाड हो भन्छन्, अर्को थरी यो मान्यता स्वीकार्न तयार छैनन्। यसो भन्दै गर्दा केही समय अघिको एउटा घटना सम्झिन्छु। गोरेबहादुर खपाङ्गीले दशैंलाई बाहुन छेत्रीको चाड हो भनेर विरोध गरेका थिए, तर पछि उनी राजाको मन्त्रीमण्डलमा गए र टीका थापे। पहिलेदेखि नै दशैं कसको चाड हो भनेर आवाजहरू उठेका छन्। अन्य जात जातिको होइन भनेर विरोध पनि भएको छ। तर अधिकांश नेपालीले यो पर्व मानिरहेका छन्। समय अनुसार दशैं मनाउने तरिका पनि फरक हुँदै जान्छ। म यसलाई अन्यथा लिन्न, किनभने संस्कृति भनेको नदी जस्तै हो, बगिरहन्छ। बग्दा बग्दै नदीले दोभानहरू बनाएको हुन्छ। माथि जुन आकारले बगेको थियो तल पनि उही आकारले बग्छ भन्ने हुँदैन। त्यसकारण दशैं कसरी मान्ने भन्दा पनि दशैं किन मानियो, दशैंमा गरिने कतिपय चालचलन किन मानिन्छ, यस लेखमा चर्चा गर्नेछु। ऐतिहासिक दृष्टिमा दशैं। दशैंलाई ऐतिहासिक दृष्टिले हेर्दा शक्तिको आराधनाको पर्व हो। दशैंलाई गरिने पूजा भनेको विजय यात्रा हो। रामले रावणमाथि विजय गरेको हुनाले हर्ष बढाइ गरेको विजय यात्रा हो। दक्षिण भारत र श्रीलङ्कातिर रावण पनि पुजिन्छन्। जनै पूर्णिमा ब्राह्मणको, दशैं क्षेत्रीयको, तिहार वैश्यको, फागु शूद्रको चाड हो भन्ने भनाइ छ। दशैं बहुसंख्यक नेपालीको चाड हो। जनै पूर्णिमा, तिहार र फागुको दाँजोमा दशैंको चर्चा इतिहासमा उति पाइँदैन। धेरै पहिले झन्डै 3 महिनाको अन्तरमा दशैं हुन्थ्यो। वसन्त ऋतुको चैतमा, ग्रीष्मको असारमा, शरद आश्विन शुक्लमा र शिशिर ऋतुको पुसमा दशैं मानिन्थ्यो। वसन्त ऋतुको र शरद ऋतुको दशैंको चलन अद्यापि छ। असार र पुसको दशैं हराइसक्यो। नेपालको इतिहास लिच्छवीकालमा प्रष्ट छैन। लिच्छवीकालका 250वटा अभिलेख पाइएको छ। ती अभिलेखमा दशैंको चर्चा आएको पाइँदैन। सबै कुरा पाइँदैन, तापनि दशैं मनाइन्थ्यो भन्ने सङ्केत पाइन्छ। शक सम्वत 425 तदनुसार विक्रम सम्वत 560 को राजा मानदेवको पालाको एउटा शिलालेखमा भगवतीको चर्चा आएको छ। महिषासुर मर्दिनीको मूर्तिको पादपीठ भएर त्यो अभिलेख छ। मल्लकालीन अभिलेखमा भने कुन दिनमा घटस्थापना गर्ने, कहिले अष्टमी मान्ने, कहिले टीका लगाउने चर्चा भएको पाइन्छ। त्यसकारण मध्यकालीन दशैं राम्ररी मानिँदो रहेछ भन्न सकिन्छ। विजय यात्रा हो दशैं। इतिहासकार डाक्टर महेशराज पन्तले जनै पूर्णिमादेखि रानी पोखरीसम्म भन्ने पुस्तक लेख्नु भएको छ। उक्त पुस्तकमा दशैं सम्बन्धी चर्चा गरिएको छ। त्यही पुस्तकको केही भनाइ म यहाँ लिन्छु। शरद ऋतुमा विजिगीषु राजाहरूले विजय यात्रा गर्ने कुराको बयान पाइन्छ। खोला नाला तर्न सकिने भएपछि र बाटाघाटामा हिलो सुकिसकेपछि शरद ऋतुमा घोडाको निराजन भन्ने विधि गरिसकेपछि मात्र राजा रघु विजय यात्रा गर्न गएको बयान पाइन्छ। राजाले विजय यात्रा थाल्नुभन्दा अगाडि असोज महिनाको 9 दिनमा र विजय यात्रा पुरा भइसकेपछि तथा घोडालाई रोग लाग्दा वा शान्ति कर्म गर्दा घोडाको निराजन गर्नुपर्छ। 4-4 महिनामा ऋतुको सन्ध्याकालीन हात्तीको निराजन गर्नु भनी पाइन्छ। निराजन विधिमा विजय यात्रामा गएको जस्तो अभिनय गरी शत्रुको माटोको मूर्ति बनाई त्यस मूर्तिको छातीमा सुलले रोप्ने कुरा पनि त्यहाँ उल्लेख छ। शरद ऋतुमा महाअष्टमीको दिन दुर्गा पूजा गर्नु र दुश्मनीको दिन घोडाको र हात्तीको निराजन गर्नु भनी निराजनको विधि विस्तृत कालिका पुराण 85 अध्यायमा लेखिएको छ। हाम्रा पुराना शास्त्रहरू कौटिल्य, अर्थशास्त्र, रघुवंश, बृहत संहितामा दशैंको चर्चा नभए पनि निराजना वा निराजनको चर्चा चलिआएकोले तथा कालिका पुराणमा भने शरद ऋतुमा महाअष्टमीको दुर्गाको पूजा र दशमीको दिन निराजन गर्नुपर्छ भनी उल्लेख भएको छ। पछिल्लो कालमा निराजन विधि दशैंको अङ्ग हुन गएको देखिन्छ। युद्ध सडकमा दमकल अगाडि सडक पारीको स्थानमा दशैं महानवमीको दिन अहिलेसम्म पनि हुने गरेको घोडाहरूको नायक रेवन्तको पूजालाई निराजनकै रूपमा लिन सकिन्छ। त्यसकारण दशैं विजय यात्राको प्रतीक हो भन्दा पनि हुन्छ। देवीको चर्चा पछि भएको हो। अहिले दशैंमा देवीको चर्चा हुने गरेको छ। भारतमा त दुर्गाको विशेष पूजा हुने गर्छ। देवीको चर्चा वैदिक कालदेखि नै भए पनि हामीले दशैंमा मान्ने गरेको जस्तो देवी भने अलि पछिल्लो कालमा मात्रै चर्चामा आएको भेटिन्छ। उदाहरणको लागि मृच्छकटिक 6:27 मा देवीले शुम्भ र निशुम्भलाई मारेको कुरालाई दशैंमा पाठ गरिने चण्डी प्रसिद्ध दुर्गा सप्तशतीको 9-10 अध्याय शुम्भ निशुम्भ वधसँग जोड्न सकिन्छ। दशैंमा पाठ गरिने दुर्गा सप्तशती अर्थात् चण्डीको पुस्तक नेवार राज्यमा 14औं शताब्दीमा देखिन पाएको हुनाले त्यस ताकासम्म दशैंको प्रतिष्ठा राम्रै भएको पाउन सकिन्छ। गोर्खादेखि फुलपाती किन ल्याइयो? मैले गोर्खाको इतिहास पुस्तक लेख्ने क्रममा गोर्खामा नै केही समय बसेको थिएँ। एक सालको दशैं पनि त्यहीँ मानेको थिएँ। विभिन्न समयको अनुसन्धान गर्नुपर्ने भएको हुँदा त्यो साल गोर्खाको दशैं पनि हेरेँ। विक्रम सम्वत 1616मा लमजुङका राजकुमार द्रव्य शाहले गोर्खा जिते। गोर्खा जितेपछि गोर्खाको अर्का ठाउँबाट बाजा बजाउँदै फुलपातीको दिनमा फुलपाती ल्याइँदो रहेछ। गोर्खा दरबार नजिक आइपुगेपछि बाजा बजाउन रोकिने रहेछ। यसको रोचक कारण के रहेछ भने त्यो स्थानमा आएपछि पनि बाजा बजाउँदा लमजुङेले सुन्छन्, विजय यात्रा भड्किन्छ भन्ने चलन रहेछ। त्यस्तै जब पृथ्वीनारायण शाहले काठमाडौँ जिते, त्यसरी नै हर्ष बढाइ गर्दै गोर्खादेखि काठमाडौँसम्म फुलपाती ल्याउने चलन बस्यो। नेपाली सेनाले किन हर्ष बढाइ गर्छ? मध्यकालदेखि नै नेपालका विभिन्न स्थानहरूमा किल्लाहरू बने। ती किल्लाहरूमा शत्रुले आक्रमण नगरून् भनेर पूजा गर्ने चलन थियो। सेनाले शक्तिको आराधना गर्ने भएकाले र दशैं पनि शक्तिको आराधना पूजा भएकाले सेनाले दशैंमा विशेष पूजा गरेको हो। पृथ्वीनारायण शाहको पालादेखि झन यो क्रम बढेर गयो। किल्ला किल्लामा पूजा गर्ने, सप्तमीको दिन बढाइ गर्ने चलन आएको हो।